मधेस प्रदेश अध्यक्ष अभिजित रामलाई पनि हार्दिक अनुरोध गर्दछु।
सकेसम्म प्रदेश मिलाएर बस्नु है, कोशी, मधेस, बागमती, गण्डकी है।
र अब पालो रहेको छ प्रदेश अध्यक्ष संयोजक प्रतिनिधि व्यक्तिहरूको रचना वाचनको। यसको लागि म कोशी प्रदेश अध्यक्ष रोशन गर्तौलाज्यूलाई आफ्नो रचना वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यहाँ उपस्थित सम्पूर्ण अतिथिगण लगायत कार्यक्रममा उपस्थित सम्पूर्णमा म कोशी प्रदेश संयोजक नवसर्जक साहित्य चौतारीको तर्फबाट न्यानो न्यानो अभिवादन। म हजुरहरूलाई मेरो एउटा लयमा कविता सुनाउने जमर्को गरेको छु। म कोशी प्रदेश अध्यक्ष। म रचनातर्फ नै लाग्छु। सम्पूर्णमा मेरो न्यानो नमस्कार। मेरो कविताको शीर्षक रहेको छ धुम्रपान। बुबा, बुबा यो के तान्नु भएको? मृत्यु तानेको बाबु। यो जति तान्यो मृत्यु उति नजिक आउँछ रे। म त आजसम्म यही ठुटाको भोगका निम्ति बाँचे, अब यसैका कारण मर्दैछु। तर तैँले यो ठुटा जीवनमा छुने पनि आँट नराखेस् है बाबु। किन र बुबा? उस बेलै किन हो गएछ उसले बाँडेर त्यसको मती, आजै वृद्ध हुँदा खुबै त तनले भोग्दैछ त्यसको क्षति। छाड्यो यौवनले गयो सब गति, धुम्का भरैमा बरा। तान्दै तान्दिन यो भनेर हिँड्ने रहेछन् नि लक्का खरा। छायो त्यो मधुमेहको डर यसै सुक्दैछ बाढी तयो, पुग्यो भो मुटु रोग गयो दुःख अझै बाँच्ने नियासै गयो। पुग्यो भो मुटु रोग गयो दमन यो बाँच्ने नियासै गयो। फोक्सोको मुटुको रहेन बल त्यो जाऊ त मैले कहाँ, नौलो जीवन पुनः दान गरिए बाँच्थे र मेरै यहाँ। नौलो जीवन पुनः दान गरिए बाँच्थे र मेरै यहाँ। जाँदाखेरि बिहान सूर्य उभिँदा धारा पँधेरातिर, रोक्यो सास बढ्यो दमै त किन हो मार्ने भयो आखिर। खाना खान मनै भयो अमन झैँ सोसेन दालै पनि, खुस्टा तान्न हिजो सिके तर गुरु सोध्दैन हालै भनी। तानी स्वाट्ट धुवा सदैव मजमा फ्याँके छु देहै सती, बन्थ्यो ताजमहल गने नि अबलो मैले गुमाए जति। साना रोगहरू ठुला बनिकनै खेल्छन् म सामु अति, छालैमा विषको परेछु अब ता छैनन् कुनै ओखती। छालैमा विषको परेछु अब ता छैनन् कुनै ओखती। जेको मंस बरु निले दिन दिनै हुन्थ्यो तिमीले पनि, यही सन्देश लिई बढे जगतमा पुस्ता इमानी बनी। लग्ने काल बने यिनै धुमतलो निल्ले नि संसार यो, सारा सृष्टि दिई गए म बलो, सारा सृष्टि दिई गए म अहिले मेरो त बेला भयो। लग्ने काल बने यिनै धुमतलो निल्ले नि संसार यो, सारा सृष्टि दिई गए म अहिले मेरो त बेला भयो। बुबा, बुबा उठ्नु न बुबा। जाने ज्ञान सबै सदैव रहने यो वेदनामा सुने, साँच्चै छाडी गयौ बुवा त अब झन् मैले त के गाउने। साथै त्याग्नु परे त त्यागिदिनु है टाढै बसे पानमा, यही सन्देश दिई म हिँड्छु सबमा सारांश संसारमा। साथै त्याग्नु परे त त्यागिदिनु है टाढै बसे पानमा, यही सन्देश दिई म हिँड्छु सबमा सारांश संसारमा, सारांश संसारमा। हवस्, धन्यवाद।
कविता चाहिँ आमाको बारेमा लेखिएको हो र यो कवितामा चाहिँ आफ्नो आमा चाहिँ गाउँले भएर पनि जीवनभरि डोको र नाम्लो बोकेर पनि कसरी मलाई सहरिया बनाउनु भयो र शिक्षा दिनुभयो। र म कुनै पनि मन्दिरहरूमा चाहिँ पूजा गर्न जाँदिनँ, म कुनै पनि ढुङ्गा र पत्थरका मूर्तिहरूलाई ढोग्दिनँ, किनभने मेरो एकमात्र भगवानै मेरी आमा हुन्। म कुनै पनि कहिल्यै नसकिने मायाको संसार नै मेरी आमा हुन् भनेर चाहिँ त्यही एउटा आमाभित्र सीमित रहेर चाहिँ एउटा आमाको सङ्घर्षहरूलाई नै लेख्न खोजेकी छु। मैले हजुरहरूकै लागि भनेर मेरै मातृभाषा लिम्बू भाषा र श्रीजङ्गा लिपिमा लेखिएको कविता लिएर उपस्थित भइसकेकी छु। कृपया हजुरहरूले शब्द र भाषा नबुझे पनि भाव भने अवश्य बुझ्नुहुन्छ भन्ने आशा गरेकी छु। मेरो कविताको शीर्षक रहेको छ आमा। आफिक पाङ्भे ओ केवामा, आफिक पाङ्भे ओ केवामा, सापोनु खानाम किगुमा, सापनरे क यामी गिहुमा। आफिक केहामा आङ आङ्गा थेजो इमा यामी केबाङमा, आफिक केहामा आङ इङ्गा थेजो यामी इमा केबाङमा, कन हिङमन रेन सिमिक लुङरो आम्मा, कन हिङमन रेन सिमिक लुङरो आम्मा। केरेक नुनले तगिबा आसिक साम्मा, चोक थिङ नु साक थिमले निसाम यामी गिहुमा। केरेक नुनले तगिबा आसिक साम्मा, चोक थिम नु साक थिमलेन यामी गिहुमा। हेक्याङ केरेक नुनले तुम्मा ओन्धाक्सामा, हिङमन रेन लाम यामी के धामा, आङ्गा आलाङबुङ आसकमा सोमानु सोरिक, इङ्गा आलाङबुङ आसकमा सोमानु सोरिक, आलुङमा तिकतिके ओ किबिम्मा, आलुङमा तिकतिके ओ किबिम्मा आम्मा, सलावा कोछे आङ्गा मिबिका इन माङहिमहा, सलावा कोछे आङ्गा मिबिका इन माङहिमहा, सेवा मेमे तान्छिङान लुङले सिलाङहा, सेवा मेमे तान्छिङान लुङले सिलाङहा। थियाङ फेले कन सिमिक लुङ ओ सेवा मेतुङबा माङे आम्मा, थियाङ फेले कन सिमिक लुङ ओ सेवा मेतुङबा माङे आम्मा, आङ्गा अनसानले मुरुम सिलाङे आम्मा, आङ्गा अनसानले मुरुम सिलाङे आम्मा। आफालाङ मेमाप नाबा, आफालाङ मेमाप नाबा मिमजिरे फुङवाई आम्मा, हेक्याङसे हाङहाङाङ पामा सुक्तुङ, हेक्याङसे हाङहाङाङ पामा सुक्तुङ, आलुङ मारेन थिक पेयाके आम्मा रक, आलुङ मारेन थिक पेयाके आम्मा रक, हेक्याङ आङ्गा इन सिमिक लुङनु इक्सा खाम्बेके आम्मा रक, हेक्याङ आङ्गा इन सिमिक लुङनु इक्सा खाम्बेके आम्मा रक। नोगेन। धन्यवाद।
पुनः हाङमा लोमाज्यूलाई आफ्नो भाषामा कविता सुनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अब पालो रहेको छ मधेस प्रदेश उपाध्यक्ष प्रतिमा पौडेलज्यूलाई आफ्नो रचना वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। त्यसै गरी आज भइरहेको यस नवसर्जक साहित्य चौतारी नेपालको चाहिँ दोस्रो वार्षिक उत्सवमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी कवियात्री साथीहरूलाई चाहिँ म प्रतिमा पौडेल मधेस प्रदेशको उपाध्यक्षको तर्फबाट हार्दिक साभार प्रकट गर्दै म आफ्नो कवितातर्फ अघि बढ्छु। मेरो कविता चाहिँ अहिले हुने जेनेरेसनमा चाहिँ एकदम त्यो माया, कसैको माया प्रेममा परेर शरीर त्याग्छन् नि, उसको लागि चाहिँ एउटा सुझाव खाले छ। शीर्षक रहेको छ ऊ एक अन्जान। प्रेमको बदलामा प्रेम मिल्दैन भने, प्रेमको बदलामा प्रेम मिल्दैन भने, मानव मानव बीच जात मिल्दैन भने, तिमी रुँदा उसले हँसाउँदैन भने, रिसाउँदा फकाउँदैन भने, ऊ एक अन्जान, तिमी उसको लागि आफ्नो ज्यान किन फाल्छौ? माया तिमी र ऊ दुवै बीच भएको थियो, माया तिमी र ऊ दुवै बीच भएको थियो, प्रेमको बदलामा प्रेम मिलेन भन्दैमा तिमी हरेस किन खान्छौ? तिम्रा लागि तिम्रा बाआमा छन् त, तिम्रा लागि तिम्रा बाआमा छन् त, तिमी त्यो अन्जान व्यक्तिका लागि आफ्नो ज्यान किन फाल्छौ? केही गर, अगाडि बढ, पढ लेख, ठुलो मान्छे बन, सक्छौ सक्छौ अरूलाई सहयोग गर, सक्दैनौ तिमी मात्र आफ्नो भर पर। प्रेमलाई प्रेम नमानी मजाक बनाउने एक अन्जानका अगाडि तिमी आफ्नो ज्यान किन फाल्छौ? प्रेमको बदलामा प्रेम नभई शरीर माग्छ भने, प्रेमको बदलामा प्रेम नभई शरीर माग्छ भने, उसलाई तिम्रो भन्दा बढी अरू कसैको माया लाग्छ भने, भुल्देऊ उसलाई, ऊ हिजो पनि एक अन्जान थियो, आज पनि एक अन्जान छ, तिमी एक अन्जानका लागि आफ्नो ज्यान किन फाल्छौ? धन्यवाद।
ज्यूलाई आफ्नो रचना वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अभिजित राम। स्पेसल
धन्यवाद। आवाज आइरहेछ क्लियर? किनकि यो साउन्डले अलि मेरो मन भएन, अलिकति राम्रो आवाज सुनिरहेको छैन, त्यस अनुसारले सोधिहालेँ। ल अब लिम्बू भाषा आइहाल्यो, नेपाली भाषा आइहाल्यो, अब मधेस प्रदेशको पालो बजिका भाषा सुन्नु होला। कैसन बा जमाना कैसन सरकार बा, कि कैसन बा जमाना कैसन सरकार बा, हम अभिजीत कुमार के तरफ से सब केहू के हाथ जोड़ के नमस्कार बा। आज यस कार्यक्रममा पाल्नुभएका हाम्रा साथीहरू र यस कार्यक्रमका परिकल्पनाकार हाम्रा दीपक गौतम सर। दीपक गौतम सरको बारेमा एउटा कुरा भन्छु म। राति हामी काम गर्दाखेरि भन्नुभयो सर कि मेरो अपरेसन भएछ एकदमै छिटो भर्खर, अनि उहाँ यति काम गर्नु भइरहेछ, न सुत्नुभयो न हामीले सुत्न दिनुभयो। यसले के भयो कि खाने मुखलाई जुङ्गाले छेकिँदैन भनेर तपाईँको मनमा छ भने जे पनि गर्न सक्नुहुन्छ। ल अब कवितातर्फ लागौँ हामी। ल कविताको मेरो शीर्षक रहेको छ खाली बोलबाला, कि बहुत बेल वादा अब न बोला ज्यादा, कि बहुत बेल वादा अब न बोला ज्यादा, आ बुझ गेली तोहर मती विकास के नाम पर बना लेल बड़ा संपत्ति। कि बहुत बेल वादा अब न बोला ज्यादा, आ बुझ गेली तोहर मती विकास के नाम पर बना लेल बड़ा संपत्ति। अब तोहर खुली पोल, कि अब तोहर खुली पोल, आ कौन रंग के गिरिट बाड़े तू बोल, कि बहुत भेल वादा अब न बोला ज्यादा। तो कभी जात के नाम पर तो कभी धर्म के नाम पर, कि कभी जात के नाम पर तो कभी धर्म के नाम पर हमनी के लड़ा के आ अपने बीच में मौका के फायदा उठा के कर देला समाज में अशांति, आ अपने खोज रहा बड़ा चारों ओर शांति, कि बहुत भेल वादा अब न बोला ज्यादा। कितना के मूर्ख बनाइबा बोला अब केकरा के लड़ाइबा, कि कितना के मूर्ख बनाइबा बोला अब केकरा के लड़ाइबा, आ कबो न करला शिक्षा के बाद आ झोड़ा ढोला कौन बा हमर जात, कि बहुत भेल वादा अब न बोला ज्यादा। अपने न बड़ा कोनो ढंग के अब बात करल क्रांति या जंग के कि बहुत बेलवादा अब न बोला ज्यादा, केतना के मूर्ख बनाइबा बोला, अब केकरा के लड़ाई बा कि बहुत बेलवादा अब न बोला ज्यादा। ल हस्, धन्यवाद।
मधेस प्रदेश संस्थापक संयोजक, तर उहाँ आफ्नो कार्यव्यस्तताको कारणले यहाँ उपस्थित हुनुभएको छैन। र साथसाथै बागमती प्रदेश अध्यक्ष रोशनी चौलागाईज्यूलाई आफ्नो कविता वाचन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। सम्पूर्णमा नमस्कार, म रोशनी चौलागाई। सम्पूर्णमा नमस्कार, म रोशनी चौलागाई, नवसर्जक साहित्य चौतारी नेपाल बागमती प्रदेशकी अध्यक्ष। मेरो कविताको शीर्षक रहेको छ स्वतन्त्र उडान। कविता यसरी सुरु हुन्छ। स्वतन्त्र उडान तय गर्दै पृथक गन्तव्य, समेटेर आँसु सार्दै समयका कदम बढ्दैछन् अघि आफ्नै जिन्दगीका धराले। धरतीका निर्वस्त्र ताराहरू पहिरिँदै वस्त्रको एक झलक छोपिरहेछन् लाज दुःखका अनुहारले। धरतीका निर्वस्त्र ताराहरू पहिरेर वस्त्रको एक झलक छोपिरहेछन् लाज दुःखका अनुहारले। भर्न नसकेर उडानको चोटिलो प्रहार, भर्न नसकेर उडानको चोटिलो प्रहार आकाशमा मौनताको भुमरीमा बेरिएका ताराहरू, मौनताको भुमरीमा बेरिएका ताराहरू धुलिँदैछन् सङ्कुचित आकाशका सुरुङहरूमा। पहराबाट पिपल निस्किए झै, म्याग्मा निस्किए झै ज्वालामुखी विस्फोटनले तिमी निस्किनु उडान भर्न निर्धक्क पखेटा फिजाई निरन्तर उचाइतर्फ। तिमी निस्किनु उडान भर्न निर्धक्क पखेटा फिजाई निरन्तर उचाइतर्फ। तारा झर्दैमा आकाश रित्तिने भए, तारा झर्दैमा आकाश रित्तिने भए, याचनामा मागेको पुग्ने भए आकाश यसरी खाली हुन्थ्यो होला अनि बगर यसरी ढुङ्गाहरूले भरिन्नथ्यो होला। मेरी आमाको सारा इच्छामा पूर्णताको नयाँ कदममा कति, मेरी आमाको सारा इच्छामा पूर्णताको नयाँ कदममा कति कति ठेस लाग्थ्यो होला। तिमी त झर्यौ, तिमी त झर्यौ, बलेर केही क्षणमै सकियौ, बिलायौ यसरी जसरी बिलाउँछ पानीमा चिनी। तर तिमी सँगसँगै मेरा साहस झरेनन्, तर तिमी सँगसँगै मेरा साहस झरेनन्, आत्मविश्वास झरेनन्, मेरो हृदयमा गाडिएका अडिगताका खम्बा ढलेनन्। तिमी सँगै प्रकाश घर सकिने भए, तिमी सँगै प्रकाश घर सकिने भए समुद्री लहरमा जीवनको गति चल्ने थिएन, सूर्य डुब्ने बित्तिकै आकाशमा अस्तित्वको निशानी चम्कने थिएन। थियो त केवल, थियो त केवल दागिलो चन्द्रमा झै पूर्णिमाको रात अपूर्व आभा छर्दै किस्ता किस्तामा जिन्दगी पलाउने थियो। थियो त केवल दागिलो चन्द्रमा झै पूर्णिमाको रात अपूर्व आभा छर्दै किस्ता किस्तामा जिन्दगी पलाउने थियो। कोइला खानीमा पुरिएर कहाँ हराएको छ र हिराको अस्तित्व, कोइला खानीमा पुरिएर कहाँ हराएको छ र हिराको अस्तित्व, हिलोमा भिजेर कहाँ घटेको छ र कमलको सुन्दरता। तिम्रा अवशेषहरू, तिम्रा अवशेषहरू आकाशमै उल्का बनेर बरु चम्कनु, तिम्रा अवशेषहरू आकाशमै उल्का बनेर बरु चम्कनु, तर ओइलिएर झरेको पटक्कै सुहाउँदो छैन, तर ओइलिएर झरेको पटक्कै सुहाउँदो छैन। धरतीको दुःखमा अनुहार नलुकाउनु तिमी, धरतीको दुःखमा अनुहार नलुकाउनु तिमी, अँध्यारोमै बिलाई जान सक्छौ, चिसो तुसारोमा जमेर प्रकाश गुमाउन सक्छौ। छानो चुहिँदो छ ओजनको, छानो चुहिँदो छ ओजनको, बरु लाभा जस्तै पग्लिएर जान सक्छौ, बरु लाभा जस्तै पग्लिएर जान सक्छौ। धन्यवाद।
धेरै धेरै धन्यवाद। र अब पालो रहेको छ गण्डकी प्रदेश अध्यक्ष सुरक्षा गौतमज्यूलाई आफ्नो रचना वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कलमको सारथी अनि शब्दहरूको मिलन, कलमको सारथी अनि शब्दहरूको मिलन, हाम्रै प्रिय सङ्गठन, हाम्रै छत्री सङ्गठन अनि हाम्रै प्रिय सम्मेलन, हाम्रै छत्री सङ्गठन अनि हाम्रै प्रिय सम्मेलन। नमस्कार सम्पूर्णमा, म सुरक्षा गौतम, गण्डकी प्रदेश संयोजक। यहाँ उपस्थित सबैलाई म मेरो व्यक्तिगत तर्फबाट र मेरो गण्डकी प्रदेशको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। आजको यो विशेष समारोहमा साहित्य प्रस्तुत गर्ने, आफ्नो रचना प्रस्तुत गर्ने गरिमामय अवसर दिनुभएकोमा आयोजकलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। अब भने म मेरा कुराहरूलाई नलम्बाई मेरो रचनातर्फ लाग्न चाहन्छु। मेरो रचनाको शीर्षक रहेको छ हाम्रो मातृभूमि। पाउ राख्ने धरा अनि त्यो नेत्रले देख्ने ती पहरा, जन्मपछि माताले सरी नै दिने गर्छिन् सहारा। पाउको दबाब अनि त्यो लगावलाई स्नेह सम्झने, हाम्रो खुसीमा मातृभूमि पनि गर्छिन् खुसी देखिने। हाम्रो खुसीमा मातृभूमि पनि गर्छिन् खुसी देखिने। नेपाल मेरो मातृभूमि हो, जहाँ जन्मे हुर्के म खेले, जस्तो समय आए पनि भन्दिनन् तिम्रो दुःख मैले झेले। हराभरा रमणीय वातावरण यहाँको यो पहिचान, उदार हृदय र आधार सहित मातृभूमिलाई सम्मान। उदार हृदय र आधार सहित मातृभूमिलाई सम्मान। सर्वोच्च शिखर सगरमाथा छ शिरमा सजाएको, हिउँलाई चुम्दै अरुण मिलनको किरणसँगै लजाएको। छङ छङ झर्ने झरनासँगै चराको मधुमग्न आवाज, लाग्छ प्रकृति र मातृभूमिको रहेछ छुट्टै लगाव। लाग्छ प्रकृति र मातृभूमिको रहेछ छुट्टै लगाव। गौतम बुद्ध भ्रिकुटी अनि सीतालाई जन्म दिन, अङ्ग्रेजसँग लड्दा पनि नि हाम्रै साथमा थिइन्। वीरताको पहिचान राख्न हिँड्न यिनले सिकाइन्, विश्वभर शान्ति छर्न मातृभूमि सिद्धार्थलाई लगाइन्। विश्वभर शान्ति छर्न मातृभूमि सिद्धार्थलाई लगाइन्। भीमसेन बलभद्र अनि पृथ्वी शाह जस्तै साहसी थिए त्यहाँ, त्यसैले त खुसी साथ बाँच्न पायौँ आज हामी यहाँ। भानु भक्त लक्ष्मी अनि माधव जस्तै शिक्षा प्रेमी पनि मातृभूमिको गरिमा बचाइरहे यहाँको पगरी बनी। मातृभूमिको गरिमा बचाइरहे यहाँको पगरी बनी। फरक जात जाति धर्म संस्कार संस्कृति छ हामीमा विविधता, हाम्रै भित्र मन मिलाउने यिनको शिक्षा रूपी हो एकता। सबको मर्म अनि धारणा बुझ्ने सन्तति जन्माइन् माले, समानता दिएकी छन् साथ दिन्छन् हामीलाई मातृभूमिले। समानता दिएकी छन् साथ दिन्छन् हामीलाई मातृभूमिले। धरहरा पशुपति स्वयम्भू जस्ता कृत्रिम भूस्वरूपहरू पनि सजिएका छन् मातृभूमिका गहना जस्तै बनी। स्वर्गभन्दा पनि प्यारो लाग्छ मलाई मातृभूमि, मलाई त यिनकै निम्ति पहल गर्न हामी लाग्नुपर्छ है अब। यिनकै निम्ति पहल गर्न हामी लाग्नुपर्छ है अब। माता सरी मातृभूमिको वर्णन गरौँ पो म कसरी, हृदयमा भएको राष्ट्रियता देखाउँ पो म कसरी। हजार मुख भएको शेष नागले पनि सक्दैन गाउन तिम्रो महिमा, म बबुर मनुष्य कसरी सकुला र महिमा बताउन हे आमा। म बबुर मनुष्य कसरी सकुला र महिमा बताउन हे आमा। धन्यवाद।
धन्यवाद। र अब पालो रहेको छ कर्णाली प्रदेश संस्थापक संयोजक समीक्षा नेपालज्यूलाई आफ्नो रचना वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उपस्थित सम्पूर्णमा अभिवादन। म नवसर्जक साहित्य चौतारीकी संस्थापक उपाध्यक्ष वा कर्णाली प्रदेश संयोजक समीक्षा नेपाल। मेरो कविताको शीर्षक छ एउटा सूर्यमुखी। कविता चम्पू छ, यसमा दुई लाइन चाहिँ शार्दूल विक्रीडित छन्दको पनि छ। सुरु गर्न चाहन्छु। मलाई चम्किला कुरा मन पर्दैनन्, पटक्कै मन पर्दैनन्, तर अचम्म तिम्रा आँखा सबैभन्दा सुन्दर लाग्छन्। तिमी अक्सर सोध्थ्यौ नि कि म यस्तो भएको भए पनि मलाई प्रेम गर्थ्यौ, त्यस्तो भएको भए पनि मलाई प्रेम गर्थ्यौ, र म सधैँ जवाफविहीन हुन्थेँ। आज मसँग तिम्रा प्रश्नहरूको एक कविता लामो जवाफ छ, तर तिम्रा प्रश्नहरूका बसब लास बाँकी छन्।
आफ्नो झर्दै गरेको केशसँग जति डराउँछौ त्यति नै नाजुकतासँग म तिम्रो टाउकोमा बचेका चारवटा रौँसँग पनि म तिमीलाई प्रेम गर्नेछु। तिम्रो चिरा परेको मुटु मेरो अघि खुलस्त रूपमा तेर्साएको पल म तिमीलाई प्रेम गर्नेछु। जब संसारी मुकुट त्यागेर तिमी मेरो सामु आउँछौ म तिमीलाई प्रेम गर्नेछु र म गर्नेछु तिमीलाई त्यो पलमा प्रेम जब तिमी मेरो अँगालो होइन मेरो काँधमा शिर राखी रुनेछौ। म तिमीलाई प्रेम गर्नेछु। यो संसारको अर्कोपट्टि जहाँ परिभाषागत प्रेम कुनै अस्तित्वमा हुँदैन, यसलाई बस महसुस गरिन्छ। सारा शून्य छ देख्छु यो अवनीमा, देख्छु तिमी केवल, त्यागी सब वस्तु खण्डहरमा भेट्छु तिमी केवल। त्यो पलमा मसँग जुनीभरलाई पुग्ने प्रेम थियो, तिमीसँग त्यसलाई ग्रहण गर्ने क्षमता भएन। आज कोही छ मेरो अघि उभिरहेको आफू हर किसिमले बर्बाद हुन तम तयार। अफसोस, मसँग प्रेम ग्रहण गर्ने क्षमता रहेन। रहेछ भाग्यमा फेरि भेट भने तिमी मलाई रातको अँध्यारोमा एउटा सूर्यमुखी र जुनीभरको समय लिएर भेट्नु। मेरा कमजोर आँखा पनि अँध्यारोमा स्पष्टसँग देख्छन्, किनकि मलाई चम्किला कुरा मन पर्दैनन्, पटक्कै मन पर्दैनन्। Thank you so much.
हाङमा लोभाज्यू, यहाँलाई गाउँ फर्किरहेको प्रदेशी पुस्तक प्रदान गरिँदैछ।
अर्को
अबको क्रममा मधेस प्रदेश अध्यक्ष अभिजित रामज्यू, यहाँलाई अविश्रान्त लखर लखर पुस्तक प्रदान गरिँदैछ। मायाको चिन्ह प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
किताब देखाउनु।
धन्यवाद बहिनी। यो नवसर्जक साहित्य चौतारीलाई मानेर यसको कार्यक्रममा आउनुभएका सबैलाई म चन्द्र शाह मित्रको हार्दिक नमन। र अहिले नवसर्जक चौतारीलाई यो देशभरि फैलाउने अभियानका प्रदेशका मुख्य अभियन्ताहरूका रचनाहरू, प्रतिनिधि रचनाहरू हामीले जुन सुन्न पायौँ, यसले एकातिर देश बोलेको छ। देश बोलेको विभिन्न अर्थमा पनि हो। हामी सर्जकहरू भएकाले यस भावलाई बुझ्दछौँ। भावमा, भाषामा, बिम्बमा, प्रतीकमा, कविताका विषयवस्तुहरूमा, लयमा, गद्यमा, पद्यमा हामीले सबै हेऱ्यौँ। हाम्रो देश यसै गरी कवितामा विषयवस्तुको दृष्टिकोणले पनि के के बोलेका छन् कविताहरू। साँच्चीकै यसको सहभागी श्रवणकर्ता हुन पाउँदा साँच्चीकै मलाई औधी खुसी लागेको छ। र यहाँहरू सबैले हाम्रो देशको दर्शन यस हिसाबले गर्नुभयो। हाम्रा अबका भविष्य यिनै नवसर्जकहरू हुन्, हाम्रो साहित्यिक भविष्य, देशको भविष्य। र यिनीहरूबाट हामीले देश देख्यौँ, मातृभूमि देख्यौँ, भाषा देख्यौँ र समाजप्रतिको चिन्तन पनि देख्यौँ। यी सबै भाइ बहिनीहरूलाई हार्दिक हार्दिक बधाई दिँदै अझ नवसर्जक चौतारी नेपालसँगै आफ्नो पनि चौतारीको साहित्यिक चौतारीको विस्तार होस्। हामी यसमा देखिरहेका छौँ। यसैबाट सिक्दै र सिकाउँदै गरेको पुस्ता पनि तयार भइसकेको छ र यसले चाहिँ साहित्यको भविष्य उज्जवल बनाएको हामीले देख्न सक्छौँ। यी भाइ बहिनीहरूलाई पुनर्बधाई दिँदै अझ राम्रो सृजनाको अपेक्षा राख्दै यो कार्यक्रमको यो सत्र यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।